नमस्कार, म मनमोहन सर, न्युज नेपाल टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी न्युज नेपाल विशेषको यो कार्यक्रममा सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्री कमल बहादुर शाहसँग छौँ। उहाँ सुदूरपश्चिम प्रदेशको दोस्रो पटक मुख्यमन्त्री बन्नुभएको छ। 10 महिना भइसक्यो दोस्रो पटक उहाँ मुख्यमन्त्री बन्नुभएको, यो दोस्रो कार्यकाल उहाँको। त्योभन्दा पहिले 14 महिना उहाँ मुख्यमन्त्री रहिसक्नु भएको छ। र पहिलो पटक सुदूरपश्चिममा एउटा नयाँ आयाम जोडिएको छ। नेपालमा सङ्घीयता लागू भएपछि प्रदेश सरकारका मुख्यमन्त्री या मन्त्रीहरूको औपचारिक भ्रमण, औपचारिक सरकारी विदेशी भ्रमण चाहिँ अहिलेसम्म भएको थिएन। त्यो पहिलो आयाम सुदूरपश्चिमबाट जोडिएको छ। वैशाखको तेस्रो साता सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह र उहाँको 10 सदस्यीय टोलीले भारतको भ्रमण गरेको छ। भारतका सङ्घीय मन्त्रीहरू र सुदूरपश्चिमसँग सीमा जोडिएका उत्तराखण्ड र उत्तर प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूसँग उहाँहरूले भेटघाट गर्नुभएको छ, छलफल गर्नुभएको छ। निश्चित रूपमा सुदूरपश्चिमका समृद्धिका केही मुख्य विषयवस्तुहरू छन्, त्योसँग यो भ्रमण जोडिएको छ। सँगसँगै आज हामी कुराकानी गर्दैछौँ सुदूरपश्चिम प्रदेश सरकारको र खास गरी माननीय मुख्यमन्त्रीजीको एउटा महत्त्वाकांक्षी इभेन्ट छ, सुदूरपश्चिम लगानी विकास तथा लगानी सम्मेलन, जो 2-3 पटक स्थगित भइसक्यो र अहिले आगामी असोजको लागि यो प्रस्तावित गरिएको छ। र सँगसँगै हामी आज कुरा गर्नेछौँ सुदूरपश्चिम प्रदेश सरकारको नयाँ आर्थिक वर्षको नीति र कार्यक्रम र बजेट, र हामी फोकस हुनेछौँ सुदूरपश्चिम धेरै कारणले हामी गरिब छ, आर्थिक रूपमा विपन्न छ, बेरोजगारी दर अत्यन्त बढी छ। यो सबैमा सुदूरपश्चिमको समृद्धिका लागि र यहाँका 27 लाख बढी जनताको समृद्धिका लागि सुदूरपश्चिम प्रदेशको सरकारले के गरिरहेको छ भन्ने हामी कुराकानी गर्नेछौँ। यो कुराकानीमा हामीमाझ सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्री कमल बहादुर शाह हुनुहुन्छ। हजुरलाई स्वागत छ हजुर कार्यक्रममा। सबभन्दा पहिले त हामीलाई एकदम आफ्नो व्यस्त समय छ, यसको लागि यसमा पनि समय निकालिदिनु भयो हामीसँग कुराकानी गर्नको लागि, यसको लागि धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धन्यवाद छ।
सुरुवात भारत भ्रमणबाटै गरौँ। त्यसपछि हुन त यहाँले भारत भ्रमणमा आइसकेपछि आफ्नो संक्षिप्त त्यसको ब्रिफिङ मतलब जानकारी दिनुभएको थियो, तर मुख्य रूपमा यो भारत भ्रमण जुन गर्नुभयो यसबाट के उपलब्धि भयो त?
अब पहिलो कुरा त तपाईँले अघि कुराहरू राख्दै गर्दा दोस्रो कार्यकाल पनि 10 महिना भइसकेको रहेछ।
हजुर।
यो 10 महिनाको अवधिमा, दोस्रो कार्यकालको अवधिमा अरू कार्यक्रमहरूका बारेमा, क्रियाकलापका बारेमा त म छलफल गर्ने नै छु। तर यो 10 महिनाको दरमियानमा को बिचमा म भारत भ्रमण जाने अवसर प्राप्त भयो र मैले यो भ्रमणका सन्दर्भमा सम्माननीय प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री मान्य आरजु राणा देउवाजीलाई विशेष धन्यवाद दिने गरेको छु। र साथसाथै विशेष गरी समग्र सुदूरपश्चिमको समृद्धि र विकाससँग जोडिने कुरा र समग्र सुदूरपश्चिमवासीको सम्मानका लागि भारत सरकारले जसरी आमन्त्रण गर्यो, हामी भारत सरकारप्रति कृतज्ञ छौँ, आभारी छौँ र भारत सरकार र भारत सरकारका सामान्य प्रधानमन्त्रीलाई पनि आभार दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। अब जहाँसम्म तपाईँले उपलब्धि के हो भन्नुभयो, पहिलो कुरा त यसरी हाम्रो ठुलो छिमेकी राष्ट्र भारतले हामीलाई जुन सम्मान दियो यो नै आफैमा एउटा ठुलो उपलब्धि हो। एउटा दुई देशका बिचमा परापूर्व कालदेखिको जुन सम्बन्ध थियो त्यो सम्बन्धलाई अझ प्रगाढ बनाउने, मजबुत बनाउने, जनताको बिचमा पनि एउटा सुमधुर सम्बन्ध कायम गर्ने सन्दर्भमा यो भ्रमण महत्त्वपूर्ण रह्यो। र त्यसका बावजुद हामीले जे जति भारतमा गएर भारतका विभिन्न सरकारका मन्त्रीज्यूहरूसँग, मुख्यमन्त्रीज्यूहरूसँग, प्रदेशका मन्त्रीज्यूहरूसँग र विभिन्न ठाउँको भिजिट जसरी हामीले गऱ्यौँ, एउटा राम्रो वातावरण कि भारत सरकारले नेपाललाई गर्ने सहयोग जो विगतमा थियो र अब विशेष गरी सुदूरपश्चिमलाई गर्ने सहयोगका सन्दर्भमा भारत सरकार र त्यहाँका तत्त निकायहरू चाहिने एकदमै सकारात्मक रहेको मैले भेटाएको छु र यसको प्रभाव बिस्तारै देखिनेछ भन्ने कुरामा म विश्वस्त छु।
निश्चित रूपमा हो मुख्यमन्त्री, यस्तो भ्रमणको उपलब्धि एकैचोटि त्यो यसरी हेर्न सकिने त हुँदैन, बिस्तारै देखिँदै जान्छ। तर पनि जुन यहाँले नै अझ आफ्नै पहिलो कार्यकालमा पनि त्यो प्रस्ताव गर्नुभएको थियो सुदूरपश्चिम विकास र लगानी सम्मेलन भनेर, त्योसँग र यो भ्रमणसँगको बिचमा केही सम्बन्ध छ?
अब स्वाभाविक रूपमा हामीलाई समृद्धिको आधार तय गर्न, खडा गर्न र विकास निर्माणका कुराहरूलाई अगाडि बढाउन, हाम्रो गरिबी न्यूनीकरण गर्न, गरिबी हटाउन, बेरोजगारीको समस्यालाई समाधान गर्न र आर्थिक रूपले हामी सम्पन्न हुनका लागि हामीले एक किसिमको लगानीको वातावरण, राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी, निजी क्षेत्रको लगानी, विभिन्न डेभलपमेन्ट पार्टनरहरूको लगानीका सन्दर्भमा हामीले जोड दिनै पर्छ र हामीले निरन्तर जोड दिएका छौँ। यसै सन्दर्भमा हामीले लगानी सम्मेलनको प्री समिट यसैको 21 गते हामीले गर्दैछौँ र सेप्टेम्बरमा हामी असोजमा हामी यसको लगानी सम्मेलन गर्दैछौँ। र यो बिचमा जसरी हामी भारत भ्रमणमा गयौँ र स्वाभाविक रूपमा हामीले त्यहाँ भएका उद्योगपतिहरूसँग, विभिन्न ऊर्जा क्षेत्रका व्यक्तिहरूसँग, संस्थाहरूसँग, कृषि क्षेत्रका संस्थाहरूसँग, व्यक्तिहरूसँग, त्यसपछि गएर पर्यटन क्षेत्रका संस्थाहरूसँग, व्यक्तिहरूसँग जसरी हामीले भेटघाट गऱ्यौँ, हामीलाई के विश्वास छ भने त्यहाँका हामीले केन्द्रीय नेताहरू अथवा मन्त्री, मुख्यमन्त्री, केन्द्रीय मन्त्रीसँग जुन हाम्रो संवाद र छलफल भयो र यो लगानी सम्मेलनमा उहाँहरू जोडिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अथवा भारत सरकार र भारतमा भएका विभिन्न उद्योगपतिहरूले हाम्रो लगानी सम्मेलनमा पनि आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ र लगानीको एउटा वातावरणका सन्दर्भमा उहाँहरू हामीसँग जोडिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र त्यो सन्दर्भमा पनि हामीले प्रत्येक ठाउँमा यी कुराहरू राख्दै आएका छौँ। लगानीमा जोडिने कुरा, उद्योग स्थापना गर्ने कुरा, पर्यटनको विकास गर्ने कुरा, कृषिको विकास गर्ने कुराका सन्दर्भमा हामीले स्पष्ट यी कुराहरू राखेका छौँ र हाम्रो लगानी सम्मेलनको बारेमा पनि उहाँहरूलाई हामीले अवगत गराएका छौँ। त्यसै कारणले हाम्रो विश्वास के छ भने केही न केही लगानीको वातावरण मित्र राष्ट्र भारत र त्यहाँका नागरिक उद्योगपतिबाट पनि हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
तर मुख्यमन्त्रीज्यू, हाम्रो जुन यो विदेशी अनुदान या सहयोग लिने जुन नीति छ अथवा हाम्रो जुन व्यवस्था छ कानुनी प्रबन्ध, त्यसले प्रदेश सरकारहरूले प्रत्यक्ष आफै विदेशी सहयोग या अनुदान त्यो या द्विपक्षीय कुनै सम्झौता गर्न पाउने त्यस्तो अहिलेसम्म व्यवस्था छैन। भनेपछि त्यो व्यवस्था नभएको बेलामा एउटा भारत भ्रमण जाने, त्यसपछि हाम्रो लगानी विकास लगानी सम्मेलनमा हामीले एउटा अपेक्षा गर्ने लगानीको लागि भारतबाट र अरू बाह्य मुलुकहरूबाट पनि त्यो सम्भव छ र?
यस्तो छ, सुन्नु, तपाईँलाई लाग्न सक्छ मैले यी जति जति कुरा गरेँ लिखित रूपमै मुख्यमन्त्रीले गएर यहाँको मुख्यमन्त्रीले उहाँको मुख्यमन्त्रीसँग, उहाँको विदेश राज्य मन्त्रीसँग कुरा गरेको भन्ने कुरा ठान्नुभयो होला, यो होइन। हामीले मौखिक रूपमा सबै कुराहरू राख्यौँ। स्वाभाविक रूपमा हो, दुई देशीय सम्बन्ध र लगानीका सन्दर्भमा सङ्घीय सरकार र सङ्घीय सरकार निकायहरूले त्यो एग्रिमेन्ट गरेर अगाडि बढ्छन् नै। तर हामीले कुरा उठाउँदै गर्दा हामीले पञ्चेश्वरको कुरा उठायौँ, एउटा वातावरण निर्माण भयो, यसलाई छिटो अगाडि बढाउनु पर्यो, हाम्रो तर्फबाट के गर्नु पर्यो, हामी हाम्रो सङ्घीय सरकारलाई भन्छौँ, सङ्घीय सरकार आफै पनि लागेको छ। हामीले पब्लिकली त्यहाँ के गर्नुपर्ने हो, जनस्तरमा के गर्नुपर्ने हो, त्यसमा हामी तयार छौँ भन्यौँ। हामीले SR6 जसको DPR बनेको छ, वेस्ट सेतीका बारेमा हामीले अरू अरू ऊर्जा क्षेत्रका कुराहरू हामीले त्यहाँ गऱ्यौँ होइन। त्यस्तै हरेक सेक्टरका कुराहरू हामीले गऱ्यौँ। अब यहाँनिर कुरा के छ, तपाईँले भनेको जस्तो प्रदेश सरकारले गएर एग्रिमेन्ट गर्ने कुरा होइन।
हामीलाई त्यो अथोरिटी आजका मितिमा छैन, भोलि के हुने हो थाहा छैन। यद्यपि हामीलाई पनि एक किसिम एउटासम्मको लिमिटेसनमा प्रदेश सरकारलाई पनि अधिकार दिनुपर्छ भनेर हामीले पटक पटक कुरा उठाएकै छौँ। अब यसमा हाम्रो भनाइ के हो भने यदि लगानीको वातावरण बन्यो, लगानीकर्ताहरूले चासो देखाउनु भयो र हाम्रा बिचमा संवाद भयो भने हामीले सङ्घीय सरकारलाई पनि घचघच्याउने र त्यो प्रक्रियालाई छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि प्रदेश सरकार पनि अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी स्पष्ट छौँ। हामीले कतिपय नियम प्रदेशका ऐन कानुनहरू नियममा संशोधन गर्नुपर्ने होला, कतिपय कुराहरू हामीले सङ्घलाई रिक्वेस्ट गर्नुपर्ने होला, होइन। त्यस कारणले हामी सङ्घीय सरकारलाई बाइपास गरेर होइन कि सङ्घीय सरकारकै नीति नियमभित्र रहेर सङ्घीय सरकारलाई हामीले यदि लगानीको वातावरण भयो, कुनै उद्योगपतिले यहाँ इन्डस्ट्री स्थापना गर्न खोज्नुहुन्छ, कुनै उद्योगपतिहरूले कृषि क्षेत्रमा लगानी गर्न खोज्नुहुन्छ, प्राइभेट सेक्टरले पर्यटनमा गर्नुहुन्छ भने त्यस किसिमको वातावरण निर्माण गर्ने सन्दर्भमा हामीले उहाँलाई विश्वस्त तुल्याएका छौँ र त्यो प्रक्रिया हामी यो प्रदेशका तर्फबाट अगाडि बढाउनेछौँ।
तपाईँले यो सबै कुरा गरिरहँदा एउटा मेरो मनमा यसो सानो त्यसो हो भने पहिलेको 14 महिना र अहिलेको जो 10 महिना तपाईँले बिताइसक्नुभयो यो दोस्रो कार्यकालको, त्यसको आफैले समीक्षा गर्नुपऱ्यो, आफैले मूल्याङ्कन गर्नुपऱ्यो आफ्नो मुख्यमन्त्री कालको भने कसरी गर्नुहुन्छ?
तपाईँले पहिलो 14 महिना पनि सम्झाउनु भयो, यो पालि 10 महिना पनि भइसक्यो भन्नुभयो। म यो महिना र दिन काउन्ट गर्दाखेरि म एकदम चिन्तित हुन्छु, होइन। किन भन्दा म आफै पनि सन्तुष्ट छैन। मैले पद प्राप्ति त गरेँ, मैले केही सुधारका कुराहरू त अगाडि बढाएँ, होइन, र एउटा वातावरण निर्माण गर्ने सन्दर्भमा म अगाडि बढेँ, होइन। त्यति मात्रै होइन, मैले सङ्घीय सरकारसँग पनि आफ्ना कुराहरू स्पष्ट राख्ने गरेको छु, होइन, विभिन्न विकास निर्माणदेखि लिएर विभिन्न लगानीका सन्दर्भमा। र तर यो सबै गर्दै गर्दाखेरि पनि म मन्त्री अथवा मुख्यमन्त्री नहुनुभन्दा पहिला मैले जे चाहेको थिएँ, जे कल्पना गरेको थिएँ भनेको मुलुक अहिले अरू मुलुकहरू धेरै अगाडि बढिसके, यद्यपि आर्थिक मन्दीको असर सबै ठाउँ छ, तर पनि हामीले न्यूनतम कुराहरूका सन्दर्भमा पनि हामी अहिले पनि अल्झी नै राखेका छौँ, होइन। त्यस कारणले कुरा के हो भन्नुहुन्छ भने सन्तुष्टिको जहाँसम्म कुरा गर्नुहुन्छ तपाईँ भने म सन्तुष्ट हुने, मैले आफूले गरेका कुराहरूका सन्दर्भमा मैले ठिकै गरेको छु, मैले गलत गरेको छैन भन्ने एउटा सन्दर्भ भयो। सन्तुष्टिको कुरा गर्ने भने त्यो अर्को सन्दर्भ भयो। त्यो सन्तुष्टि म आफैले पनि प्राप्त गर्न सकेको छैन, केही गर्नुपर्छ, यतिले पुग्दैन। अब यो सन्तुष्टि भएन भन्दैमा केही नगरेको, मैले नराम्रो गरेँ कि खतम गरिहालेँ कि भन्ने होइन, यतिले पुग्दैन, होइन। हाम्रो स्पिड बढ्नुपर्छ, कार्यशैलीमा परिवर्तन गर्नुपर्छ, सोचमा परिवर्तन गर्नुपर्छ, हामीसँग भएको सीमित स्रोत र साधनको सही तरिकाले सदुपयोग गर्नुपर्छ। यी सबै कुराहरूका सन्दर्भमा हामीले हाम्रा स्रोत र साधनहरू अझ प्रभावकारी बढाउने, प्रभावकारी रूपमा अगाडि बढाउने र त्यो स्रोत र साधनको कसरी अझ योभन्दा बढी निर्माण गर्न सकिन्छ त्यतापट्टि लाग्ने सन्दर्भमा निरन्तर रूपमा त्यो कुराले मलाई चाहिँ नि घोची नै राख्छ, होइन। त्यस कारणले तपाईँले भनेकै जस्तो सन्तुष्टिमा पुग्न अझ केही समय लाग्छ।
त्यो त निश्चित रूपमा अब हाम्रो जुन वस्तुस्थिति छ त्यसमा यति चाँडै सन्तुष्ट हुने, आफै सन्तुष्ट हुने अवस्था त रहँदैन। तर पनि प्रदेश सरकार र खास गरी तपाईँ स्वयंले जुन यो विकास र लगानी सम्मेलनलाई एउटा मुख्य एजेन्डाका रूपमा ल्याएर आउनु भएको छ, 2-3 पटक स्थगित भयो, फेरि प्रस्ताव गर्नुभएको छ। सुदूरपश्चिमलाई जसरी यहाँले चित्रण गर्नुभएको छ र मुख्यमन्त्री हुनुभन्दा पहिले जसरी तपाईँले एउटा कल्पना गर्नुभएको थियो होला, त्यो सुदूरपश्चिमलाई समृद्धिको अगाडि समृद्धिका लागि, सुदूरपश्चिमको विकासका लागि विकास र लगानी सम्मेलनबाट के उपलब्धि हुनेछ त?
एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो लगानी सम्मेलन महत्त्वाकांक्षी भयो अथवा तपाईँको मूल उद्देश्य नै त्यही थियो, होइन? लगानी सम्मेलन का सन्दर्भमा यो गरेपछि, यो भएपछि, लगानी सम्मेलन भएपछि सबै चिज भइहाल्ने हो भन्ने पनि होइन। तर लगानी सम्मेलनमा म मुख्यमन्त्री हुँ नहुँ, सधैँभरि म मुख्यमन्त्री हुने पनि होइन। लगानी सम्मेलनलाई निरन्तर अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा छु म। लगानीकर्तालाई आकर्षित गर्ने सन्दर्भमा, हाम्रा यहाँ भएका सम्भावनाहरूलाई उनीहरूका बिचमा पस्किने सन्दर्भमा, हामीले सुधार गर्नुपर्ने कुराहरूका सन्दर्भमा यी कुराहरू सुधार गरेका छौँ। यो सेक्टरमा सम्भावना छ, तपाईँसँग हामी यसरी जोडिएर जान सक्छौँ, प्रदेशले यो सपोर्ट गर्न सक्छ, पालिकाहरूले यो सपोर्ट गर्न सक्छ, यी आदि इत्यादि कुराहरू हाम्रा बिचमा निरन्तर छलफल र बहस भइराख्नुपर्छ। हो, त्यो वातावरण निर्माण गर्ने कुरामा हामी चुक्नु हुँदैन भन्ने मेरो मान्यता हो।
भनेपछि एउटा प्रस्थान बिन्दु, यो लगानी सम्मेलन एउटा प्रस्थान बिन्दु चाहिँ बन्छ त्यसको लागि।
लगानी सम्मेलनको वातावरण सधैँभरि कायम राखिराख्न हामी अग्रसर भइराख्नुपर्छ। अब हामीले सुरुवात गर्दैछौँ, यसलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ।
त्यसो हो भने मुख्यमन्त्रीज्यू, एउटा नीतिगत कुराहरू त अझ पनि बाँकी छ, जस्तो जग्गा प्राप्तिको कुरा होला या लगानीकर्ताहरूलाई या उद्योगीहरूलाई जसले लगानी गर्न चाहनुहुन्छ सुदूरपश्चिममा, त्यहाँ जग्गाको सबभन्दा पहिलो कुरा जग्गाको आउँछ। हामीसँग कुनै औद्योगिक क्षेत्र अहिलेसम्म बनेको अवस्था छैन। हामीसँग अरू इन्फ्रास्ट्रक्चरहरू, भौतिक पूर्वाधारहरूको कमी छ, महँगो बिजुली छ, महँगो पानी त्यत्तिकै अप्ठ्यारो छ। अनि कुनै पनि वातावरण नबनिकन लगानी त त्यसै त भित्रिँदैन त।
यस्तो छ यहाँ, त्यति मात्रै होइन, लगानीकर्ताले आफ्नो लगानीको सुरक्षित अवस्था देखेन भने पनि लगानीकर्ता आउँदैन।
निश्चित रूपमा
त्यसबाट पाउने प्रतिफल पनि लगानीकर्ताले क्यालकुलेसन गर्छ, होइन?
एकदम
यी कुराहरू छँदैछन्। एकातिर लगानीकर्ताको त्यो कुरा छ, अर्कोतिर के छ भने हामी सङ्घीय संरचनामा गइसकेपछि पनि केही हाम्रा यस्ता समस्याहरू छन् जसले गर्दाखेरि हामीले चाहे अनुसारकै गर्न सक्ने वातावरण पनि बनेको छैन। त्यही कारणले हामी सङ्घीय सरकारलाई, सङ्घीय क्याबिनेटलाई, प्रधानमन्त्रीज्यूहरूलाई, हामी पटक पटक सङ्घीय नेताहरूलाई हामी के भन्छौँ भने प्रदेशलाई अधिकार दिने कुरामा तपाईँहरू कन्जुसाइ नगर्नुहोस्। प्रदेशलाई अधिकार दियो भने प्रदेशको जङ्गल सारा चाहिने प्रदेशले काटेर सिद्ध्याउँछ भन्ने मानसिकताबाट तपाईँ मुक्त हुनुहोस्। प्रदेशलाई भोगाधिकार दिने अधिकार तपाईँले दिनुभयो भने, भोगचलन गर्ने अधिकार प्रदेशलाई दिनुभयो भने सारा चाहिने खाली जग्गा चाहिने नामसारी गरिदिन्छ भन्ने नसोच्नुहोस्। त्यसैले अधिकार दिने कुरामा विश्वास गर्नुहोस् प्रदेशलाई। त्यस कारणले जति सक्यो छिटो प्रदेश सरकारलाई पनि काम गर्ने वातावरण तपाईँहरू निर्माण गरिदिनुहोस् भनेर हामीले सङ्घीय सरकारसँग भनेकै भनेकै छौँ। त्यो लडाइँ, त्यो बहस हाम्रो छँदैछ, तर त्यो बहस र त्यो लडाइँ हुँदै गर्दाखेरि पनि हामीले हाम्रो एउटा वातावरण सुदूरपश्चिममा यी सम्भावनाहरू छन् है, अथवा सुदूरपश्चिममा ठिक छ आजको मितिमा मैले जङ्गल काटेर उद्योग स्थापना गर्ने वातावरण नबनाउला, तर कतिपय लगानीकर्ताहरू हाम्रो विश्वासमा पनि आफै पनि जग्गा किनेर पनि इन्डस्ट्री स्थापना गर्ने वातावरण बन्न सक्छ।
जारी छ।
अहिले तपाईँले यही कर्णाली नदीभन्दा पारी बर्दियातिर जानुभयो भने तपाईँले हाइवेमा ठुल्ठुला इन्डस्ट्री देख्नुहुन्छ। त्यो इन्डस्ट्री जो त्यहाँ तपाईँ देख्नुहुन्छ त्यो सरकारले दिएको जग्गामा अथवा जङ्गल काटेर स्थापना भएको होइन हो। त्यसरी हामीले निजी क्षेत्रलाई, ठुला उद्योगपतिहरूलाई पनि हामीले हाम्रो क्रियाकलापले, हाम्रो भाषा शैलीले, बोली वचनले, हाम्रो व्यवहारले पनि आकर्षित गर्न सकिन्छ र यहाँ भएको सुरक्षाको वातावरणलाई विश्वस्त तुल्याउन सकिन्छ कि भन्ने परिस्थितिको निर्माण चाहिँ नि हामीले गरिराख्नुपर्छ, त्यसबाट चुक्नु हुँदैन, होइन?
ठिक,
त्यो मान्यतामा पनि हामी अगाडि बढेका छौँ।
एकदम एकदम सठिक कुरा गर्नुभयो। यो सँगसँगै एउटा सुशासनको शब्द जुन सबभन्दा प्रिय शब्द हो, तर सबभन्दा कहिले प्राप्त नहुने एउटा शब्द हो त्यो। यहाँले आफ्नो यो दोस्रो कार्यकालको मुख्यमन्त्री भइरहँदा सुशासनमा एकदम बढी फोकस गर्नुभएको थियो।
त्यति बेला 3 बुँदे एउटा आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्नुभयो, तर बजेट र नीति बजेट आउँदा त्यो लागू हुन सकेन। अब भर्खरै केही दिनपछि नीति र कार्यक्रम आउँदैछ नयाँ आर्थिक वर्षको र बजेट आउँदैछ। तपाईँले सुरुमै आफ्नो दोस्रो कार्यकालको सुरुमा जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो सुशासनका लागि, वित्तीय सुशासनका लागि, जनताले, सुदूरपश्चिमको जनताले महसुस गर्नेछन् अब आउने नीति र कार्यक्रम र बजेटमा?
तपाईँलाई एउटा कुरो, म मेरो मिडिया साथीहरूलाई एउटा रिक्वेस्ट छ।
प्लिज।
रिक्वेस्ट के छ भन्नुहुन्छ भने, म पहिलोचोटि मुख्यमन्त्री हुँदै गर्दा र दोस्रोचोटि मुख्यमन्त्री हुँदै गर्दा के अन्तर पाउनुभयो कि भएन? मैले चारवटा बुँदा सार्वजनिक गरेँ। पहिलोचोटि मुख्यमन्त्री हुँदाखेरि पनि केही सुशासनका कुराहरू, वित्तीय सुशासनका कुराहरू मैले सुरुवात गरेको थिएँ। अब यहाँ भनिन्छ कि भने 100% प्रतिफल भयो कि होइन, अलिअलि त गरे त कर्मचारीले गरे, नेताहरूले गरे, नेताहरू गर्छन् भन्ने कुरा छ होइन। तर तपाईँले 100% प्रतिफल खोज्न थाल्नु हो भने त्यो तपाईँले पाउनुहुन्न, मैले पनि पाउँदैन। तर आजको मितिमा त्यो सन्दर्भमा जो मैले चारवटा बुँदा सार्वजनिक गरेको छु, त्यो सन्दर्भमा यति तपाईँ जाने हो भने 60% म सफल भएको छु भन्नेमा म छु। म तपाईँलाई 100%, 80%, 90% सफल भयो भन्दैन, 60% त्यो कुरामा म सफल छु। अब त्यो 60लाई म 80-90 बनाउन
अबको नयाँ आर्थिक वर्षको
चाहन्छु, मेरो चाहना त्यो हुन्छ, मेरो लक्ष्य त्यो हुन्छ। त्यसपछिका दिनहरूमा 100% हामीले कायम गरेर जानुपर्छ भन्ने सन्दर्भमा हाम्रो होल सिस्टमलाई, हाम्रो मेकानिजमलाई होइन, हाम्रो मनस्थितिलाई हामीले त्यसरी डेभलप गर्नुपर्छ भनेर म लागेको छु। त्यो होइन कि आजको दिनमै सारा सुशासन कमल शाहले आएर कायम गरिदिने, भ्रष्टाचार टोटल चाहिँ कन्ट्रोल गरिदिने भन्ने होइन कि होइन, एउटा समयमा गएर भनेको, समय भनेको होइन पञ्चायतकालदेखि यहाँसम्म त्यस्तै छ भन्नु होला तपाईँ, त्यो होइन। अब हामीलाई कुनै पनि कुरा ढिलो गर्ने, विलम्ब गर्ने छुट हामीलाई छैन। त्यो यदि छुट हामीले खोज्न खोज्यौँ भने जनताले दललाई हेर्ने नजर, नेतालाई हेर्ने नजर जसरी सोसियल मिडियामा आएको छ, वास्तविक रूपमा भोलि त्यही रूपमा जनताका बीचबाट आउनेछ। त्यो कुरालाई हामीले महसुस गर्नुपर्छ।
निश्चित रूपमा एकदम कुरा त राम्रो भन्नुभयो यहाँले, हो पनि त्यही, तर केही गरेको देखिनुपर्छ। कुनै आर्थिक अनियमितता भयो या कुनै किसिमको पनि भ्रष्टाचार भयो या कुनै गलत काम भयो भने प्रदेश सरकार मुखियाबाट त्यो काम भएको देखिनुपर्छ, जनताले महसुस गर्नुपर्छ। म पनि मान्छु 100% एकैचोटि हुँदैन, खालि त्यति मात्रै सोध्न खोजेको हुँ। तर त्यो अब त्यसलाई एकछिन ड्रप गरौँ। यहाँले अघि सुरुवातमा अघिको आफ्नो एउटा कथनमा भन्नुभएको थियो, आफूले त्यो कुरा गर्दाखेरि सुदूरपश्चिमको एउटा समृद्धिको एउटा कल्पना जसले पनि गर्छ, तपाईँ राजनीति गर्ने मान्छेले आफ्नो 24 महिनाको आफ्नो यो कार्यकालभरि दुईचोटिको 24 महिनाभरि सुदूरपश्चिमको समृद्धिका मुख्य चुनौतीहरू के देख्नुभयो त यहाँले?
पहिलो कुरा त हामीलाई स्रोत र साधनको कमी हो एउटा कुरा। त्यसपछि स्रोत र साधनको सही परिचालन गर्न पनि नसकेको अवस्था हो है। त्यसपछि हाम्रो जति पनि मेकानिजम छ नि, त्यो मेकानिजमसँग हामीले जुन कुरा सोचेको छौँ नि, त्यसको तारतम्यता नमिलेको अवस्था हो है। र चौथो, हामी जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधिका रूपमा, जनताको सेवकका रूपमा हामी देखिनुपर्ने हो। मानसिक रूपमा त्यहाँ पनि अलिकता ग्याप छ कि जस्तो लाग्छ मलाई। यी विभिन्न कारणले गर्दाखेरि हामीले सोचे जस्तो, चाहे जस्तो सन्दर्भमा हामी अगाडि बढ्न नसकेकै हो। अब यो सबै कुरालाई व्यवस्थित गर्न, यो सबै कुरालाई करेक्सन गर्न, एउटा व्यक्तिले मात्रै चाहेर सम्भव छैन। यसको लागि सङ्घीय सरकार, सङ्घीय नेतृत्व, सङ्घीय सदन, सङ्घीय ब्युरोक्रेसी, त्यसपछि प्रदेशको त्यही टाइप, त्यसपछि स्थानीय तहको, यो सबैका बिचमा एउटा राम्रो वातावरण निर्माण हुन जरुरी छ। अब हुँदा हुँदा कहाँसम्म पुगिसकेको छ भने सङ्घीय सरकारको काम कर्तव्य अधिकार आफ्नो ठाउँमा छ, प्रदेशको आफ्नो ठाउँमा छ, स्थानीय तहको आफ्नो ठाउँमा छ। तर तिनै निकायका बिचमा, जनप्रतिनिधिका बिचमा समन्वय र सहअस्तित्व त अझ अलगै छ, समन्वय र सहकार्यको कमी छ।
मुख्यमन्त्री, यो जुन कुरा यहाँले इस्यु उठाइराख्नु भएको छ अथवा बहस हामी कुरा गरिरहेको छौँ, यो त एकदमै लामो हुनसक्छ, इनडेप्थ पनि गर्नु पर्ला। हामीसँग अलिक समय कम भएको हुनाले के थोरै थोरै कुराहरू मात्रै आज गर्छौँ। त्यसो भने अघि जुन चुनौतीको कुरा गर्नुभयो, चारवटा यहाँले आफूले एउटा पहिचान गर्नुभएको छ। समृद्धिको कुरा नगरिकन त या यसलाई समृद्ध बनाउँछौँ नभनिकन त सरकारहरूको कुनै औचित्य हुँदैन जनताको अगाडि। अब नीति र कार्यक्रम र बजेट ल्याउँदै हुनुहुन्छ, मुख्य केमा अब फोकस गर्नुहुन्छ त?
यसपालि हामीले विशेष गरी यो नीति तथा कार्यक्रमबाट उत्पादनसँग जोड्ने वातावरण निर्माण गर्नको लागि कृषिलाई अलि बढी, कृषिलाई हामीले पालिका स्तरसम्म पनि एउटा पकेट एरियाका रूपमा डेभलप गर्ने, हैन। पशुपालनमा के हुनसक्छ, हैन, अन्नबालीमा के हुनसक्छ, फलफुलमा के हुनसक्छ, हैन, यसका सुझावहरू हामीले त्यही हिसाबले कलेक्सन गर्न सुरु गरेका छौँ। अब यो गर्दै गर्दाखेरि पनि हाम्रो पर्याप्त रिसोर्स हामीसँग छैन। सुन्नुहोस् है, हामीले सबै सेक्टरको पैसा काटेर त्यहाँ पनि लगाउन सक्दैनौँ, किनभने हामीले शिक्षालाई पनि हेर्नु पर्यो, स्वास्थ्यलाई पनि हेर्नु पर्यो, हाम्रो कनेक्टिभिटीलाई पनि हेर्नु पर्यो। कनेक्टिभिटी भन्नाले अरू अरू जे भए पनि बाटोलाई हेर्नु पर्यो, होइन। त्यसैले यो बजेट विनियोजन गर्दाखेरि हामीले सोचेकै अनुसार त्यो क्षेत्रमा बजेट विनियोजन गरिहाल्न सक्ने अवस्था पनि छैन। मैले यो रियालिटी तपाईँहरूलाई भन्नुपर्छ, लुकाएर केही अर्थ छैन, हेर्नुहोस् है। अब रह्यो जहाँसम्म यो कृषि सेक्टरमा हामीले दुई किसिमले लिने कुराहरू सोची पनि राखेका छौँ। एउटा व्यवसाय खेतीका रूपमा हामीले कहाँनिर सपोर्ट गर्न सक्छौँ, एउटा दैनिक जीवनयापन गर्ने किसानलाई, कृषकलाई, जसको आय छैन, आम्दानी छैन, जसलाई साँझ बिहान खान समस्या छ, त्यस्ता मान्छेहरू केही नभए पनि एउटा बाख्रा, एउटा भैँसी अथवा बङ्गुर अथवा एकल गोरु अथवा अहिले एउटा सानो ट्र्याक्टर आउँछ। मैले खालि के खोजेको भने दैनिक जीवनयापन गर्ने किसानलाई पनि एक तरिकाले हामीले उनीहरूको जीवन सञ्चालन गर्ने चल्ने क्रममा सहज होस् भनेर पनि हेर्ने। अर्को व्यावसायिक रूपमा पनि हामीले सरकारले आय आर्जन, सरकारलाई त्यसको बेनिफिट हुने, होइन, त्यो सन्दर्भमा पनि हामीले सोचेका छौँ। अब त्यसको बारेमा छलफल हुँदैछ, अन्तिम चरणतिर हामी पुगेका छौँ। एउटा कुरा। दोस्रो कुरा, हामीले पर्यटनको क्षेत्रमा पनि, पर्यटनको क्षेत्रमा अस्ति पनि मैले भारत भ्रमण गर्दाखेरि त्यहाँ त्यो कुरा राखेको छु, होइन। हाम्रो धार्मिक आध्यात्मिक, होइन, पर्यटनलाई हामीले अझ विशेष जोड दिनुपर्छ। र अहिले उत्तराखण्डमा जुन भारतका पर्यटकहरूको डोमेस्टिक टुरिज्म जुन छ, होइन, जसरी उत्तराखण्डमा आउने क्रम छ त्यसको केही पर्सेन्ट मात्रै हामीले सुदूरपश्चिममा ल्याउन सक्यौँ, पुर्याउन सक्यौँ भने पनि हामीलाई त्यसले धेरै ठुलो सपोर्ट हुन्छ, होइन। यहाँको इकोनोमिक एक्टिभिटीमा धेरै ठुलो चेन्ज हुन्छ भन्ने हामीलाई लाग्छ। त्यो हिसाबले पनि हामीले कुराहरू अगाडि राखेका छौँ र त्यो सन्दर्भमा तत्काल अहिले हामीले के गर्न सक्छौँ, होइन, धार्मिक आध्यात्मिक पर्यटनसँग जोडिने हाम्रा जे जति यहाँ स्थानहरू छन् त्यसको डेभलप गर्नको लागि के के गर्न सकिन्छ त्यतापट्टि पनि हामीले सोचेका छौँ। अर्को खास कुरा तपाईँको हामीले ऊर्जा सेक्टरलाई, अब तपाईँलाई म भनौँ, अस्ति भर्खरै मैले गत वर्ष पनि सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई भनेको थिएँ। उहाँलाई कुरा राख्दाखेरि उहाँले त्यति बेला अर्थमन्त्रीलाई पनि प्रधानमन्त्रीलाई पनि कुराहरू राख्नुभएको थियो होइन। र यसपालि मैले फेरि माननीय परराष्ट्र मन्त्रीज्यूलाई पनि आग्रह गरेँ, उहाँले नै हाम्रो ऊर्जा मन्त्रीलाई फोन गरेर टाइम लिइदिएर म ऊर्जा मन्त्रीसँग पनि भेटेँ। र मेरो एउटै कुरा उहाँहरूलाई छ, मेरो कुरा के छ भने केही सुदूरपश्चिमका प्रोजेक्टहरू, वेदन कर्णाली लगायत अरू सानातिना प्रोजेक्टहरू जे छन् कमसेकम त्यसमा हामीलाई पनि इन्भल्भ गराउनुहोस्, प्रदेशलाई पनि गराउनुहोस् होइन, प्रदेशलाई पनि गराउनुहोस्। बेनिफिट जे तपाईँको कानुनमा छ त्यही होस्, हामीलाई आपत्ति छैन। सङ्घले कति पाउने, प्रदेशले कति पाउने, स्थानीय तहले कति पाउने, त्यसमा हामी कुनै क्वेसन गर्दैनौँ होइन। तर त्यसलाई अगाडि बढाउने सन्दर्भमा, लगानीकर्ता जोड्ने सन्दर्भमा हामीलाई पनि स्पेस दिनुहोस् है भनेर मैले स्पष्ट आग्रह गरेको छु। त्यस कारण मैले तपाईँलाई भन्न खोजेको खालि के हो भने यी यी सेक्टरहरूलाई हामीले अलिक हाई प्रायोरिटीमा लिएर अगाडि बढेका छौँ होइन। अब यसको यसै आर्थिक वर्षभित्र सबै कुरा हुने कुरा पनि भएन, तर एउटा सुरुवात चाहिँ नि हामीले गरेका छौँ। जस्तै गत वर्ष हामीले, अहिले मैले यो मानसखण्ड सर्किटको, देवाटबी सर्किटको कुराहरू आदि इत्यादि कुराहरू पनि उठाएको छु। गत वर्ष हामीले खप्तडमा एउटा सम्मेलन गऱ्यौँ, आध्यात्मिक सम्मेलन गऱ्यौँ होइन। र धेरैले के भन्नुभयो भने किन यो आवश्यक थिएन भन्ने कुरा पनि आयो होइन। तर मेरो अनुरोध के छ भने सबै कुरालाई नेगेटिभ तरिकाले मात्रै नहेरौँ, त्यसका पोजिटिभ पक्षहरू पनि के हुन् त्यसको पनि व्याख्या विश्लेषण हामीले गर्नु जरुरी छ होइन। त्यो सम्मेलनले पनि सुदूरपश्चिमलाई चिनाएको थियो, सुदूरपश्चिमका धार्मिक सांस्कृतिक कुराहरूलाई चिनाएको थियो, उजागर गरेको थियो र सुदूरपश्चिमका पर्यटन केन्द्रहरूका बारेमा पनि त्यो सम्मेलनले एउटा सन्देश दिएको थियो होइन। त्यस कारणले त्यो सम्मेलन नै आफैमा एउटा उपलब्धि हो। त्यस्तै मैले भन्न खोजेको के भने भारत भ्रमणका सन्दर्भमा पनि हामीले त्यसरी नै बुझ्नुपर्छ भन्ने मेरो आग्रह हो।
मुख्यमन्त्रीज्यू, तपाईँले आफैले चर्चा गर्नुभयो खप्तडको। खप्तड सुदूरपश्चिम मात्रै होइन, खप्तडको जहाँसम्म प्रचार भएको छ त्यो सबै एकचोटि खप्तड पुग्न चाहन्छ। तर खप्तड कुनै पनि बेलामा जान चाहने 20-25 जनाको एउटा समूहले पनि त्यहाँ पुगिसकेपछि दोस्रो पटक फेरि फर्किने उसले मन गर्दैन, किनकि त्यहाँ कुनै किसिमको बस्ने, खाने, सुत्ने, स्वास्थ्य सुरक्षा कुनै पनि किसिमको छैन। बडीमालिकाको अवस्था त्यही हो, रामरोशनको अवस्था त्यही हो, या अरू पनि जति पनि हाम्रा मुख्य पर्यटन गन्तव्यहरू छन् त्यसको अवस्था त्यही हो। पूर्वाधार चाहिँ नहुने अनि हामीले हाम्रो पर्यटकीय गन्तव्यहरूको कुरो मात्रै गरेर पर्यटन विकास हुन्छ र सर?
यस्तो छ, तपाईँ खप्तड जानुभएको छ, खप्तड जानुभएको छ तपाईँ होइन?
हजुर,
अहिले तत्कालै जानुभएको कि अलि पहिला?
धेरै पहिले
धेरै पहिला। अहिले खप्तडभित्र दुईवटा ठुल्ठुला बिल्डिङहरू बनेका छन्। हेर्नु चाहिँ हाम्रो समस्या, त्यो बिल्डिङहरू सञ्चालन कसरी गर्ने भन्ने कुरा सङ्घीय सरकारले अहिलेसम्म टुङ्ग्याएको छैन। हाम्रो समस्या न ऊ प्रदेशलाई ह्यान्डओभर गर्न चाहन्छ, त्यसलाई लिजिङ प्रोसेसमा अगाडि लिँदा पनि हुन्थ्यो होइन, त्यो एउटा समस्या हो। तर अर्को कुरा, गत वर्ष हामीले खप्तड सम्मेलन गर्दै गर्दा केही 100-150 मान्छे दैनिक बस्न सक्ने अवस्था, अब हामीले सबै सुविधा अन्यत्रको सुविधा खोजेर त हामी पाउँदैनौँ होइन, तर 100-150 मान्छे चाहिने राख्न सक्ने अवस्था त्यो त्यहाँ त्यस किसिमका भवनहरू चाहिने छन् खप्तडमा। तर अब पर्यटक, अबको पर्यटन र पर्यटक कस्तो छ भने धेरै मेहनत गर्नेवाला छैन। सर जाने, होटलमा झोला राख्ने, घुम्ने आउने, त्यस्तो किसिमको।
घुम्ने आउने
पर्यटक छ। यो किन भन्दैछु, यो किन कहाँ जोड्दैछु भने अहिले रामारोशनसम्म सहजै पुग्न सकिन्छ। सहजै भन्नाले पिच बाटो त छैन कि जस गाडी लिएर जाउँ, मोटरसाइकल लिएर जाउँ भनेपछि पुग्न सकिन्छ होइन। एउटा रामारोशनमा अहिले एक किसिमको लहर चलेको छ। गत वर्ष पनि एउटा विदेशीहरूको एउटा 1-1.5 महिनासम्म त्यहाँ बस्ने वातावरण बन्यो, एउटा ग्रुपले त्यो आयोजना गरेको थियो, त्यसले पनि एउटा प्रचार प्रसार पायो। त्यहाँ एउटा अब तपाईँले कर्णाली प्रदेशमा परे पनि राराको कुरा गर्नुहुन्छ भने रारा इजी एक्सेसमा छ, राष्ट्रिय निकुञ्ज छ, तर जान सक्ने साधन प्रयोग गरेर जान सक्ने अवस्था रारामा चाहिँ पुग्छ। अब हामीलाई समस्या बढी मालिका र खप्तडमा हो। बढी मालिकमा पनि हामी इजी तरिकाले पुग्न सक्दैनौँ, त्यो समस्या छ। र खप्तडमा पनि हामीलाई अहिले त्यो समस्या छ होइन। ट्रेकिङमै जानुपर्छ, लामो समय 6-7 घन्टा हिँड्नुपर्छ होइन। अब बढी मालिका पनि 2 दिन जति हिँड्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँले भनेकै जस्तो हामीले सेवा सुविधाहरू दिन सकेका छैनौँ, त्यो रियालिटी हो। र निकुञ्जका कारणले हामीले बाटो पनि निर्माण गर्न सकेका छैनौँ। अब म तपाईँको कुरा फाइनलमा आएँ, तर अब तपाईँले भनेको जस्तै हामी एउटा खप्तडको बारेमा हामी के भन्दैछौँ भने प्राइभेट सेक्टरलाई लिजिङको व्यवस्था गरेर जुन बिल्डिङहरू बनेका छन् थप पनि केही इको फ्रेन्डली टाइपका रिसोर्टहरू बनाउने सन्दर्भमा हामीले सङ्घीय पर्यटन मन्त्रीहरूसँग पनि यो बारेमा कुराहरू गरेका छौँ र त्यस किसिमको डेभलप गर्नुपर्छ भन्ने कुरामा हामी अगाडि बढेका
भनेपछि यो आशा गरौँ कि कमसेकम पनि 2-3 वर्षभित्र एउटा मध्यम खालको सुविधा खप्तड, रामारोशन र मालिकामा, बढी मालिकामा उपलब्ध हुनेछ, यो आशा गरौँ।
छौँ। त्यो बढी मालिकामा त अहिले ठ्याक्कै भन्न सकिँदैन, त्यो जटिलै छ, टफ छ। बढी मालिका अलि हिँडाइले पनि लामो पर्छ होइन। अब बढी मालिकाको पनि त्रिवेणीहरूमा घर निर्माण पालिकाहरूले गरेका छन् भने प्रदेशको पनि त्यसमा बजेट छ। यसपालि पनि हामीले प्रदेशको बजेट बढी मालिकामा हालेका छौँ। त्यस्तै खप्तडमा पनि, खप्तडमा संरचनाहरू सरकारले पनि निर्माण गरेको छ होइन। र साथसाथै त्यहाँ सेनाको पनि टुकडी छ, त्यहाँ अफिस छ। त्यसपछि गएर यो मध्यवर्ती भन्ने एउटा अफिस छ होइन, त्यसले पनि केही बिल्डिङहरू त्यहाँभित्र निर्माण गरेको छ। त्यसका साथसाथै थप मैले अघि भनेकै जस्तो लिजिङ प्रोसेसमा गएर केही त्यसरी व्यवस्थापन गर्न सकिन्छ खप्तडमा पनि।
हवस्, अब केही अलिकति सामान थोरै राजनीतिक कुरा पनि गरिहालौँ। दोस्रो कार्यकालमा हुनुहुन्छ। कहिलेकाहीँ यो सरकारको नेतृत्व परिवर्तनको खुब चर्चाहरू चल्छ, यो खालि चर्चै चर्चा मात्रै हो कि या केही भित्र केही आगो बलेको हुन्छ कि या त्यसै बाहिर धुवाँ मात्रै उठिरहेको हो?
खै मलाई त चर्चा चले जस्तो पनि लाग्दैन।
त्यो चिया गफ मात्रै हो नि।
म चर्चा चलेको जस्तो त्यस्तो मलाई त त्यो लाग्दैन, त्यो जानकारीमा पनि छैन।
भनेपछि तपाईँकै मुख्य नेतृत्वमा यो 84को चुनावमा जानुहुन्छ यहाँहरू।
त्यसरी पनि नभनौँ। यो सबैले कसरी बुझिदिनुपर्छ भने सम्माननीय प्रधानमन्त्री केपी ओली र सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी बिचको अन्डरस्ट्यान्डिङ अनुसार यो अगाडि बढ्ने हो। उहाँहरूको बिचमा सहमति भयो र प्रदेश हेरफेर गर्ने भन्ने कुरा आयो भने एनी टाइम हेरफेर हुनसक्छ, त्यो ठुलो कुरो मान्नै हुँदैन हामीले है। होइन सुदूरपश्चिम मात्रै गर्ने भने सुदूरपश्चिम मात्रै हुनसक्छ, होइन गण्डकी मात्रै गर्ने भने गण्डकी मात्रै हुनसक्छ, कर्णाली मात्रै गर्ने भने कर्णाली मात्रै हुनसक्छ। त्यसैले हामीले नेतृत्वलाई विश्वास गरेका छौँ र दुईजना नेतृत्वको बिचमा जे सहमति भएको छ, जसरी मिडियामा आएको छ त्यो अनुसार 84सम्म कङ्ग्रेस र एमालेको सहकार्य रहनेछ होइन। कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार 84सम्म जाने कुरामा हामी ढुक्क छौँ होइन। अब त्यो बिचमा सरकार निर्माण गर्ने कुरामा फेरबदलका कुराहरू आयो भने उहाँहरूले आफ्नो
त्यो त अर्कै कुरा हो। मैले एउटा खालि जान्न मात्रै खोजेको कुरा के भने तपाईँले अहिलेको सत्तारूढ कङ्ग्रेस र एमालेको कुरा गर्नु, मैले चाहिँ कङ्ग्रेसभित्रकै समीकरणको कुरा गरिराखेको हो।
यस्तो कङ्ग्रेसभित्रका हाम्रा 18 जना मान्य सांसद हुनुहुन्छ, 18 जना सांसदको मलाई पूर्ण समर्थन छ, होइन। मलाई विश्वास छ कि म व्यक्ति कमल शाह व्यक्तिलाई हिट गरेर कोही मान्य सांसदले कुरा उठाउनुहुन्छ भन्ने मलाई लाग्दैन, म त्यो कल्पना पनि गर्न सक्दैन, होइन। सबै मान्य सांसदज्यूहरू हाम्रो केन्द्रीय नेतृत्वमा का प्रति विश्वस्त भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ मान्य सांसदजीहरूले मेरा बारेमा टीका टिप्पणी गर्ने कुरा अथवा मेरो नेतृत्वलाई फेल गराउनु पर्ने कुराहरूका सन्दर्भमा कोही पनि मान्यज्यूहरू लाग्नुभएको छ, लाग्नुहुनेछ भन्ने मलाई विश्वासै छैन।
हस्, त्यो त एकदम तपाईँले बडा राम्रो कुरा गर्नुभयो। र यो जुन अधिवेशन टुङ्गियो यो हिउँदको महिनामा, त्यो अधिवेशन धेरै अवरोधकै बिचमा अन्त्य भयो। अब नयाँ अधिवेशन सुरु हुँदैछ जेठको 11 गतेदेखि। ती पहिले जुन प्रतिपक्षी दलहरूले जुन उठाएका सवालहरू थिए ती चाहिँ सम्बोधन भइसकेका त छैनन्।
म आज पनि तपाईँको मिडियाबाट एउटा कुरा भन्छु है, म मुख्यमन्त्री रहौँला नरहौँला, मेरो सरकार ढल्ला बच्ला आफ्नो ठाउँमा छ, तर जुन इस्युमा उहाँहरूले सुरुवाती चरणमा सदन स्थगित गर्नुभयो नि, त्यस्ता इस्यु खोल्ने हो भने सुदूरपश्चिममा सदन कहिल्यै चल्दैन।
त्यो भनेको यो राजनीतिक नियुक्तिको कुरो हो।
राजनीतिक नियुक्तिको कुराहरू होइन चल्दैन। अब सधैँभरि सदन अवरोधै गरिराख्ने, यो सुदूरपश्चिममा सदनै नचलाउने मनस्थिति हो भन्ने मेरो भन्नु केही छैन, नत्र भने मलाई विश्वास छ प्रतिपक्षी दलका नेताजीहरू साथीहरू पनि सदन चलाउने कुरामा चिन्तित हुनुहुन्छ, यो पालिको सदन चल्छ भन्ने कुरामा म विश्वस्त छु।
त्यो तपाईँ भर्खरै कर्मचारीको आन्दोलन थियो, त्यो अहिले स्थगित छ
होइन, मैले त सुन्नुहोस्, तपाईँलाई म अर्को कुरा भनौँ, कर्मचारीको कुरा निकालिहाल्नुभयो तपाईँले, होइन।
होइन?
कर्मचारीको कुरामा म कहाँनिर एज ए मुख्यमन्त्री कहाँनिर चुक्यो मलाई भन्नु पऱ्यो तपाईँहरूले, त्यसको जवाफ म दिन्छु, होइन। म चुकेको छैन। किन? मैले गत वर्ष प्रदेश निजामती ऐन ल्याउँछु भनेर निजामती दिवसकै दिनमा भाषण गरेको थिएँ, मैले त्यसलाई पुरा गरेको थिएँ, त्यो सम्पूर्ण प्रक्रियालाई पुरा गरेर अगाडि बढेको छ। त्यस्तै स्थानीय सेवा सञ्चालन सम्बन्धी ऐन मैले पहिलो कार्यकालमा ड्राफ्टिङ गरेर अगाडि बढाएको थिएँ। बिचबिचमा राजनीति पोलिटिकल गतिविधिका कारणले त्यो अवरोध थियो, तर म आइसकेपछि मैले माघमा सदनमा दर्ता गरेको, सरकारले सदनमा दर्ता गरेको विधेयक सदनमा गइसकेपछि सदनको होइन त्यो,
निश्चित रूपमा हो।
होइन, त्यो त सदनको सम्पत्ति हो नि त। अब सदनले के डिसिजन गर्ने भन्ने कुरा म एक्लो कमल शाहले गर्न सक्छु? त्यहाँ एउटा संरचना छ, मान्य सांसद छ, मान्य सांसदहरूको आफ्नो विचार होलान्, सभामुखको रुलिङ होला, होइन, सदन चल्ने नचल्ने अवरोध हुने यस्ता कुराहरू होलान्, होइन। अब सदनले पनि आफ्नो प्रक्रिया पुरा गरेर विधान समितिमा त्यो ड्राफ्टलाई पठायो। विधान समितिले पनि लामो छलफलपछि लगभग लगभग धेरै कर्मचारी साथीहरू 90% कर्मचारी साथीहरूको माग सम्बोधन हुने हिसाबले विधान समितिले पनि त्यसलाई फाइनल गरेर सबै दलको सहमति, विधान समितिमा त सबै दलका प्रतिनिधि छन्, त्यहाँ काङ्ग्रेसको र एमालेको मात्रै छैन, सबै दलका प्रतिनिधिहरूले सदस्य साथीहरूले हस्ताक्षर गरेर विधान समितिले सदनमा पेश गरेको छ। सदन चल्न सकेन भनेपछि यो कुरा अलिकता साथीहरूले नबुझिदिनु भएको हो कि भन्ने मलाई लाग्छ।
सरकारले पनि त सायद नबुझाउन सकेको हो कि, किनभने मुख्यमन्त्री कार्यालयकै अगाडि सडकमा केही दिनसम्म उहाँहरू आन्दोलनमा बस्नु।
होइन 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 होइन, सुन्नुहोस्, मैले ट्रेड युनियनका सबै साथीहरूलाई राखेर,
हजुर, कर्मचारी ट्रेड युनियनका। हजुर,
सबै दलका साथीहरूलाई राखेर स्थिति यो छ, यहाँसम्म पुगेको छ भनेर मैले सबै कुरा उहाँहरूलाई भनेको हुँ।
र त्यसपछि मैले उहाँहरूलाई के भनेको भने बिचमा अध्यादेशबाट पनि ल्याउनु पर्यो कि भन्ने कुरा थियो। मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि अध्यादेशको बारेमा कुरा गरेको थिएँ, होइन। अध्यादेशबाट ल्याउने कि भन्ने कुरा भयो। अध्यादेशबाट ल्याउने कुराका सन्दर्भमा केही जटिलताहरू देखिए। त्यो जटिलताले अलि समय लिने देखियो। अब समय लम्बिने हो भने अनि मैले के भने साथीहरूलाई भने अब अध्यादेशबाट पनि समय लम्बिने जस्तो, अलि समय लाग्ने जस्तो भयो, होइन। अब म भारत जान्छु, भारतबाट आइसकेपछि म सदन बोलाउँछु भने, यही हो मैले भनेको, सदन बोलाउँछु भने उहाँहरू एग्री हुनुभयो, सबै सहमत हुनुभयो। म भारतबाट आएँ, भारतबाट फेरि ट्रेड युनियनका सबै कर्मचारी साथी नेताहरूको बिचमा छलफल गरेँ। मैले भने 10 र 11 गते म सदन बोलाउँछु, यही हो मैले भनेको, 10 र 11 गते सदन बोलाउँछु, कृपया तपाईँहरू आन्दोलन सान्दोलनको कुरा नउठाइदिनु होला भने मैले उहाँहरूलाई। त्यसपछि म काठमाडौँ जाने कार्यक्रम थियो। काठमाडौँ जानुभन्दा अघिल्लो दिन म कहाँ कर्मचारी साथीहरूले एउटा के आन्दोलन समिति पनि बनाइसक्नु भएको रहेछ। उहाँहरू ज्ञापनपत्र ल्याएर आउनुभयो, मेरो माथि कार्यालयमा दिनुभयो उहाँले। म ठ्याक्कै तल बरन्डामा आइपुगेँ, उहाँहरू निस्किँदै हुनुहुन्थ्यो, म इन गर्दै थिएँ। मैले बाहिर बरन्डामै उहाँहरूलाई भेटेर मैले रिक्वेस्ट के गरेँ भने सबै कुरा तपाईँहरूलाई थाहा छ, सबै तपाईँहरूले बुझ्नुभएको छ, मैले 10 र 11 गते सदन बोलाउँछु भनेको छु, मैले 10 11 गते सकेन भने तपाईँहरू आन्दोलन गर्नुहोला, मैले कृपया तपाईँहरू आन्दोलन नगरिदिनु होला है भने मैले। भनिसकेपछि नै हाम्रो आन्दोलन सुरु हुन्छ भन्ने कुरा गर्नुभयो। त्यो त तपाईँहरूको कुरा हो, त्यो त तपाईँहरूको कुरा। अब मैले यति भन्दा पनि तपाईँ मलाई विश्वास गर्नु हुँदैन त मैले के गर्न सक्छु? सक्दैन भने। त्यसपछि म काठमाडौँ गएँ। काठमाडौँमा मैले विशेष गरी एमालेका कर्मचारी सङ्गठनका अध्यक्ष, महासचिव र त्यसपछि प्रदेशको अध्यक्षसँग म बसेँ। म सबै कुरा उहाँहरूलाई राखिसकेपछि उहाँहरू कन्भिन्स भएर उहाँहरूले उल्टो मलाई धन्यवाद दिनुभयो, मुख्यमन्त्री तपाईँले यति काम गर्नुभएको रहेछ भन्नुभयो, होइन। भनेपछि अध्यक्षले त पोस्ट पनि हाल्नुभयो है। अनि मैले 10 11 गते हाउस बोलाउँछु भने उहाँहरू पनि सबै सकारात्मक हुनुभयो। त्यसपछि म यहाँ आएँ, मैले क्याबिनेट राखेँ, 10 र 11 गते मैले हाउस बोलाएँ। भनेपछि अब तपाईँले भनेको कुरा बुझाउन सक्नु भएन कि भन्ने जुन कुरा छ, मैले प्रत्येक कर्मचारीको कानमा गएर त भन्न सक्दैन।
जे होस्, सरकारले बुझाउन सक्यो होला, उहाँले बुझ्न चाहनु भएन होला।
योभन्दा बढी के गर्ने भन्नु न।
होइन, मैले होइन, तपाईँको कुरा हामी छोटोमा छौँ। र फेरि अब यो किनभने एउटा प्रश्न त जहिले पनि उठ्छ, सरकार र सरकारको मातहतको कर्मचारीको बिचमा एक किसिमको कन्फ्रन्टेसन भइराख्ने हो बेला बेलामा भने तपाईँले जुन कुरा गर्नुहुन्छ सुशासनको कुरो, सेवा प्रवाहको कुरो, समृद्धिका कुरा, त्यो त खालि गफै मात्रै हुन्छ यदि यो दुईटा संस्थाको बिचमा समन्वय भएन भने। जे होस्, अब हामी कार्यक्रमको अन्त्यमै छौँ, हामीसँग समय अलिकति कम भएको हुनाले फेरि जहाँबाट सुरु गरेको थिएँ त्यो विषयबाट म फेरि यहाँ यो इन्ड गर्न चाहन्छु। त्यसो भने सरकारले नीति कार्यक्रम बजेट ल्याउने एउटा औपचारिकता पनि हो र एउटा त्यो कामै हो, नियमित काम हो। आर्थिक वर्ष 2082-83 को जुन सुदूरपश्चिम प्रदेशको नीति र कार्यक्रम आउनेछ, बजेट आउनेछ, त्यो विगतको परम्परालाई धान्ने मात्रै छ कि सुदूरपश्चिमका 27 लाख जनताले त्योभन्दा बढी ठुला के अरे जुन जनता छन्
अब त्यो होल बजेट तपाईँ चेन्ज गरेर ल्याउनुहुन्छ भन्ने कुरा होइन कि, सुन्नु न, म आउँदैछु, तपाईँ चेन्ज गरेर ल्याउनुहुन्छ भन्ने कुरालाई त्यसरी बुझिदिनु हुँदैन।
होइन, कुनै एउटा नयाँ आशा हजुर
केही कुराहरूले निरन्तरता पनि पाउँछ
निश्चित रूपमा होला।
होइन, केही कर्मागत कुराहरू हुन्छन्, केही कार्यक्रमका कुराहरू हुन्छन् जसलाई हामीले निरन्तर अगाडि, सोसियल सेक्टरका कार्यक्रमहरू हुन्छन् जसलाई हामीले निरन्तर अगाडि बढाउनु पर्ने हुन्छ। केही के हुन्छन् भने तपाईँले भनेको जस्तै सुधार देखिने कुराहरू, जस्तै मैले अघि कृषि क्षेत्रको कुरा गरेँ, मैले पर्यटनको कुरा गरेँ, ऊर्जाको कुरा गरेँ, अब यी सेक्टरहरूमा केही न केही डिफ्रेन्ट तरिकाले फरक ढङ्गले हामी अगाडि बढ्छौँ।
त्यो चाहिँ महसुस मैले फेरि पनि यदि मैले आफ्नो प्रश्न राम्रोसँग बुझाउन सकिनँ होला, मैले भन्न खोजेको अबको सरकारले ल्याउने नीति र कार्यक्रम र बजेटमा को कुनै पनि कार्यक्रमले
फरकपन पाउनुहुन्छ, फरकपन पाउनुहुन्छ।
हो यहाँको जनताले
तर फरकपन पाउने कुरामा सबै कुरा अहिले आशा गर्न थाल्यो भने त्यो सम्भव देखिन्न। भन्न मैले के खोजेको भने अहिले मैले कृषिमा एउटा सुरुवात गरेँ, राम्रो सुरुवात गरेँ भने त्यसको प्रतिफल अहिले आउने हो 10 वर्ष।
10 वर्षपछि आउला।
तर केही न केही चेन्ज हुन्छ, केही न केही सुदूरपश्चिमको समृद्धिका सन्दर्भमा जोडिने खालका कार्यक्रमहरू यसपालिको बजेटमा हामी इन गराउँछौँ।
हस्, धेरै धेरै धन्यवाद यो संवाद र
समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। मेरा कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद छ।
हस् त यो कार्यक्रम आजलाई यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्री कमल बहादुर शाहसँग उहाँको आगामी बजेट र नीति र कार्यक्रम, उहाँको भारत भ्रमण, सुदूरपश्चिमका समस्या, यहाँका चुनौती र सम्भावनाहरूका बारेमा र उहाँले गर्ने प्रयासहरूका बारेमा कुराकानी गऱ्यौँ। यो कार्यक्रम अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।